पूर्व नेपालका पूर्वतिरको कुरा गर्दाखेरि अलिकति चाहिँ नि पश्चिम र नेपाल के अरे
हजुर। उपत्यका,
उपत्यकाभित्रका चाहिँ नि पीठहरूभन्दा नेपालका पूर्वी चाहिँ नि नेपालमा
पूर्वी नेपालका। हजुर।
अलिकति नाथहरूका केही हदसम्म चाहिँ नि नाथहरूद्वारा प्रतिपादित अथवा नाथहरूले चाहिँ गर्ने पूजापाठ गर्ने पीठहरूको केही हदसम्म कमी छ पूर्वतिर।
कमी छ पूर्वतिर चाहिँ। भनेपछि यसलाई हामी गनेर सकिँदैनौँ, पीठहरू धेरै छन्। र अहिलेसम्म महाराजले जुन गोरक्षनाथको पीठहरू घुम्ने क्रममा चाहिँ कुन कुन पीठहरूमा पुगियो होला?
मैले आफैले चाहिँ तपाईँको संरचना गरेको पुस्तकहरूमा
हजुर
उपत्यकाभित्रकै मात्र भन्ने पीठहरूको चाहिँ नि सङ्कलनै गरेर देखाइदिएको छ।
हजुर हजुर छ, हजुर हजुर छ, हजुर छ,
तपाईँले आफैले पनि हेर्नु भएको होला। त्यसमा कमसेकम 30-32वटा त चाहिँ नि आस्थानहरू त्यही मात्र देखाएको पनि छौँ।
हजुर हजुर
त्यसको अलावा मैले भेटाएको अर्को फोटो लिन नपाएकाहरू अर्को चाहिँ 5-10वटा अझ पनि बाँकी छ, मेरो बाँकी छ उपत्यकाभित्र नै।
बाँकी छन् उपत्यकामै पनि। हजुर हजुर
अब त्यसबाट पश्चिममा गइसकेपछि चाहिँ तपाईँको धादिङदेखि चाहिँ तपाईँको दार्चुलासम्म पनि मेरो विचारमा खोजेर नीति र खोजनीति गर्ने हो भने सयौँ पीठहरू अहिले पनि चाहिँ नि वास्ता नभएका, जसलाई हामी सामान्य चाहिँ नि नेपालका नागरिक जुन भन्ने हामी व्यक्तिहरूले यो चिजलाई हाम्रो सम्पत्ति हो भनेर चिन्न नसकेका, वास्ता नगरिएका, त्यसलाई चाहिँ नि हामीहरूद्वारा प्रतिपादित गर्नुपर्छ भनेर जिम्मेवारी नलिएका त्यस्ता त अहिले पनि कति होला होला।
वास्ता नभएका। हजुर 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 नगरिएका नलिएका धेरै छ। भनेपछि हजुर चाहिँ त्यो पीठमा जस्तै दार्चुला पुगिबक्छ होइन, दाङमा भयो होइन, धनगढी भयो होइन, भनेपछि स्वर्गद्वारी प्युठान भयो होइन, यस्तै गरी अब यहाँ त भ्यालीमा त जस्तै अब माथि गोरक्षे मृगस्थली होइन, अब यहीँ भ्यालीमा पनि अझै बाँकी ती धेरै बाँकी छन् भनेर हजुरले भन्नुभएको छ।
हजुर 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 थुप्रै छ, थुप्रै छ।
तीमध्येको उपत्यकाभन्दा बाहिर चाहिँ
हजुर
कस्ता खालका पीठहरू छन् जहाँ गोरक्षे नाथको जस्तै पोखरामा लेखनाथको त्यो अलि माथि अब त्यहाँ पनि गोरक्षनाथ पीठ, त्यहाँ पनि हाम्रो पीठ छ।
पीठ छ।
त्यस्ता पीठहरूमा पूजा विधि चाहिँ एउटै हुन्छ कि फरक फरक हुन्छ?
गोरक्ष पद्धतिमा चाहिँ नि तपाईँको पूजा विधि पद्धति त एउटै हो।
हजुर
मेरो आफ्नै चाहिँ नि जसले अथवा जसद्वारा मैले चाहिँ नि यो भेष धारण गर्न पाएँ, मेरा सद्गुरु मलाई दिलीपनाथ भनेर चिनाउने चाहिँ नि कर्म जसद्वारा मैले गर्न पाएँ, उहाँ मेरो सद्गुरु योगी नारायणनाथ महन्त गोरक्षपीठ थापाथली
हजुर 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 नारायणनाथ थापाथली, उहाँ अहिले पनि हुनुहुन्छ।
छ उहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँले मलाई एउटा चाहिँ नि के आदेश दिनुभएको थियो भने, हेर तेरो काम भनेको अहिले हाम्रा सम्पूर्ण चाहिँ नि नाथ सम्प्रदायका विधि विधानहरू करिब करिब खण्डित भएर चाहिँ नि के अरे
हजुर लोप हुन लागेका छन्।
बस बस करिब करिब लोप हुनु लागेका र खण्डित लोप कतिपय चिज त लोपै भए, ल नभएका चिजहरू पनि खण्डित।
हजुर खण्डित पनि भए। हजुर
तपाईँले गरेको चिज मसँग नमिल्ने, मैले गरेको चिज तपाईँसँग नमिल्ने, बुझ्नुभयो नि कि?
नमिल्ने नमिल्ने। हजुर हजुर
तपाईँसँग भएको चिज मसँग छँदै छैन, मसँग भएको तपाईँसँग छँदै छैन।
छँदै छैन पनि छैन। हजुर थियो।
यस्तो अवस्था थियो।
हजुर
मेरो सद्गुरुले मलाई यो एउटा आदेश दिनुभएको, उहाँको कृपा मलाई तपाईँसम्म पुर्यायो, बुझ्नुभयो नि, तपाईँसम्म पुर्यायो।
हजुर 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 हजुर
त्यो पद्धतिमा मैले चाहिँ तपाईँको खोजबिन गरेँ, कतिपय चिज मैले मेरा सद्गुरुबाट पनि प्राप्त गरेँ।
हजुर हजुर
उहाँले मलाई चाहिँ ल यस्तो गर्नुपर्छ, यो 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 हो भन्ने कुरा चाहिँ नि उहाँबाट उहाँसँग भएका हस्तलिखित चाहिँ नि तपाईँको पाण्डुलिपिहरू चाहिँ नि उहाँले मलाई उपलब्ध गराइदिनु भयो।
हजुर हजुर पाण्डुलिपिहरू। हजुर
त्यसको अलावा चाहिँ नि मूल मूल कुराहरू नपुगेका चिजहरू तिमी आफै खोज भनेर आदेश दिइसकेपछि अब यो कुरा नगरौँ भने भारतवर्षभित्र कहाँदेखि कहाँसम्म खोजेँ, के के गरेँ, कस्तो कस्तो गरेँ, यी कुरा गरेर साध्य हुँदैन। मलाई भगवान्प्रतिको आस्था र मेरो गुरुप्रतिको श्रद्धाले गर्दाखेरि त्यो चिजहरू आफसे आफ जोड्दै आयो।
हजुर हजुर
कतिपय चिजहरू त घरैसम्म पनि ल तँलाई भनेर दिनु ल्याएका मान्छेहरू पनि भेटाए, होइन कि?
भेटा हजुर
अनि त्यसबाट चाहिँ श्रीनाथ विधि बनियो।
हजुर
श्रीनाथ विधिले अहिलेको अवस्थामा अहिलेको नेपालको परिप्रेक्ष्यको कुरा गर्ने हो भने करिब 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 चाहिँ हाम्रा पद्धतिहरू लोप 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 हुन थालेको अवस्थामा मैले सङ्कलन गरेर तपाईँहरूलाई चाहिँ पस्किदिएको जुन श्रीनाथ विधि हो त्यो किताबद्वारा अहिलेको लागि चाहिँ तपाईँको प्रारम्भिक किसिमबाट पूजा आजा विधि विधान चाहिँ नि तपाईँको यसले पुग्दैन भन्ने अवस्था चाहिँ छैन।
हजुर गरेर हजुर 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 यसलाई नवजागरण थप्ने एउटा चाहिँ पन्यु जस्तो बनाइएको छ।
बस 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 सुरु मैले गरिदिएको छु।
हजुर
अब चाहिँ नि पछि आएका मेरा चाहिँ नि पछिका चाहिँ नि सन्तति अथवा नाथ सम्प्रदायका उहाँहरूले
हजुर पछि सन्ततिहरू नाथ सम्प्रदायले पनि हजुर फेरि पुनर् लै बिर्सिनु हुँदैन यो है भन्ने कुराहरू चाहिँ जागरण थपिदिएको छ हजुर।
बस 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 हजुर
अब जस्तो राजतन्त्रमा राजदरबारमा
हजुर हजुर
गोरखनाथको पीठबाट रोटो लिएर जाने चलन थियो।
थियो थियो थियो।
रोटो लिएर गइसकेपछि महाराजहरूले अब चाहिँ त्यो रोटो खानुपर्ने थियो, नाथ सम्प्रदायले मात्रै त्यो अधिकार पाउँथे। जब नेपालमा राजतन्त्रको अन्त्य भयो, त्यस प्रथालाई अहिले निरन्तरता कसरी दिने त?
यो विषयवस्तु पनि तपाईँले बहुतै गहन र तपाईँ अलिकति चाहिँ नि विवादास्पद
हजुर, विवादास्पद हो यो।
पनि कुरा अहिलेको अवस्थामा है।
हजुर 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 हजुर
त्यो पूर्वको अवस्थामा त तपाईँले भन्नुभएको अब पृष्ठभूमि त तपाईँले नै भन्नुभयो है।
हजुर हजुर
दरबारबाट चाहिँ खर्च आउँथे अथवा पहिला गुठी बन्दोबस्तबाट हुन्थे, अनि त्यो गुठी बन्दोबस्तबाट चाहिँ नि राम्रोसँग भएन भने गुठी संस्थानमा चाहिँ नि परिणत भए।
हुन्थे। हजुर,
गुठी संस्थानमा परिणत भइसकेपछि त हाम्रा कतिपय पद्धति त झन् लोप हुँदै गए।
झन् लोप हुँदै गए। अघि हजुरले भनेको जस्तो अहिले त्यहाँनिर जोडिन आउँछ नि, आउँछ नि।
हजुर हजुर हजुर।
हजुर,
त्यसै कारण के त भन्दाखेरि पहिला त राजाहरूद्वारा नै चाहिँ नि गुठी त बन्दोबस्त त थियो।
थियो
जस्तै गोर्खामा चाहिँ नि रोटको थिए, अनि मृगस्थलीमा रोटका थिए, अनि इन्द्रचोकमा रोटका थिए, काष्ठमण्डपमा चाहिँ नि योगी चक्र पूजा तथा चाहिँ नि रोटका चाहिँ नि कार्यक्रमहरू चाहिँ नि पूजा आजाहरू थिए।
थियो, रोड थियो थिए, रोडका हजुर थिए।
अहिले त सबै करिब करिब सबै ठाउँमा चाहिँ नि तपाईँको गुठीबाट चल्ने र चाहिँ नि राजा रजौटाबाट चाहिँ नि प्राप्त हुने चाहिँ नि त्यो चाहिँ कुटहरू त छँदै छैन, सिद्धिनै सक्यो, सिद्धि नै सक्यो।
त्यो चाहिँ हराउँदै गयो, छँदै छैन, दिनै सक्यो, यसैले
अब जसो तसो मृगस्थलीमा एउटा चाहिँ नि मङ्गलबारको रोड चाहिँ चढ्छ, एउटा भैरवनाथको रोड चढ्छ, अनि त्यसपछि चाहिँ नि दैनिक रोड चढाउने जुन चलन त अब
चढ्छ चढ्छ। हजुर, त अब हराउँदै गयो, हराउँदै गयो। अहिले पनि मङ्गलबार चाहिँ अहिले पूर्व राजा ज्ञानेन्द्रलाई भनौँ, त्यो रोट अहिले पनि मङ्गलबार मृगस्थली गोरक्षनाथ पीठबाट आउँछ त?
हजुर हजुर मेरो विचारबाट चाहिँ नि त्यस्तरी चाहिँ नि जाने चलन चाहिँ नि यो अहिले गणतन्त्र भनेर चाहिँ नि यो के भनौँ, गणतन्त्र भनौँ कि यो विचित्र तन्त्र भनौँ को चाहिँ नि हाम्रा नेपालमा चाहिँ नि राजनीतिक परिवर्तन आइसकेपछि यी परम्पराहरू चाहिँ तपाईँको अहिलेसम्म चाहिँ नि सञ्चालन फेरि भएको देखिएन।
हजुर हजुर, विचित्रता विचित्रता। हजुर, देखिएन, फेरि देखिएन। अब राष्ट्रको एउटा राजनीतिक क्षेत्रतिर जाउँ थोरै। राजनीति उथल पुथल छ, जनता राजनीतिले जति उचाले पनि उचालिन्छन्, थचारे पनि थचारिन्छ जनता।
हजुर।
जनतालाई राजनीतिका व्यक्तिहरूले उचालेको पनि थाहा छैन र खसारेको पनि थाहा छैन। तर अलिकति मुलुकलाई एउटा अगम्य चाहिँ चिन्तन गर्ने व्यक्तिलाई चाहिँ पीडा भइरहेको छ।
स्वाभाविक।
एउटा धर्मका कुरामा पीडा भएको छ, एउटा महँगीको कुरामा पीडा भएको छ, एउटा राज्य विस्थापन हुन हो कि भन्ने पीडा छ, अर्को हजुरको चाहिँ राजनीतिकरणमै पो यो राजनीति नै अन्त भएर फेरि अर्कोले पो राज्य गर्ने हो कि न भन्नेमा पीडा छ। फेरि यो सन्दर्भमा राजनीतितिर चाहिँ यहाँको कस्तो इन्ट्रेस्ट छ त?
म त के भन्नुहुन्छ भने
हजुर
राज्य भनेको राज्यभित्र बस्ने कुनै पनि हाम्रा शास्त्रमा चाहिँ 84 लाख योनि भनेका छन्।
हजुर हजुर
84 लाख प्रकारका जीवहरू छन् है यो भूमिभित्र है भने ती सबै जीवहरू चाहिँ तपाईँको राज्यका हकदार हुनुपर्छ।
हजुर हकदार हुनुपर्छ।
राज्यले यो उनीहरूको हकलाई मार्न पाइँदैन।
हजुर पाइँदैन।
राजनीति गर्ने मान्छेले चाहे राजा होस् या राष्ट्रपति होस् या कुनै पनि किसिमका मान्छे किन नहोस्, यो अधिकार उनीहरूको अधिकार मार्न पाइँदैन।
हजुर हजुर हस्तक्षेप गर्न पाइँदैन, पाइँदैन।
पाइँदैन। अहिलेको राजनेता भन्नुहोस् या चाहिँ नि के भन्नु आजकलका मान्छेहरूलाई नेता भनौँ भने नीति दिन सक्दैन, कर्मै गर्न सकेका छैन, गरेकै छैन।
हजुर हजुर सक्दैन। नीति र कर्म नदिने के नेता हुने? नेता मात्रै भन्ने छ।
नीति दिन सक्ने कारणले नै नेता भन्ने हो।
हो हजुर
नीति नै दिन सक्दैन भने के को नेता? यो त भार भलो हो।
भाँड भइछ।
यिनीहरू त तपाईँले अघि भन्नुभयो नि त, हाम्रा नागरिकहरूलाई चाहिँ खेलाउने चाहिँ मडारी के एक किसिमको चाहिँ हामी जनता भनेर जुन जान्छन् नि, हामी नेपालको नागरिक भनेर जाँदैन, पार्टीका जनता भनेर जान्छ।
हजुर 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 मडारी जान्छ जाँदैनौ।
जनता जब भनेर जान्छ भने मडारीले त बाँदरलाई नचाउँछ नि।
न त
त्यो सिवाय नेपालको अहिलेको अवस्थामा राजनीति भनेको कुरा छैन।
छैन।
यो एउटा मडारीले चाहिँ नि उसका चाहिँ राजनीतिक पार्टीका बाँदरहरूलाई डमरू बजाएर नचाइरहेछ।
राजनीति यो एउटा विडम्बना। हजुर हजुर
नागरिक र चाहिँ नि देश हो भने त अघि मैले भनिहालेँ नि, सम्पूर्ण रूपमा सम्पूर्ण देशभित्र भएका माइक्रोस्कोप भन्छन् नि, यसरी यन्त्र राखेर हेर्नुपर्ने, यन्त्र राखेर हेर्नुपर्ने त्यो जीवलाई पनि त्यसले संरक्षण गर्नुपर्छ राज्यले, तब मात्र राज्य र नागरिक हुन्छ।
हजुर हजुर गर्नुपर्छ। हजुर हुन्छ। अब मानिलिउँ न अहिले भइरहेको गणतन्त्र
हजुर
अनि तत्कालीन अवस्थामा राजतन्त्र,
हजुर
यो राजतन्त्रमा पनि हजुरले भोगेकै कुरा हुन्, अब गणतन्त्रमा पनि अहिले भोग्दै हुनुहुन्छ, कतिको फरक पाउनु भएको छ?
हजुर हजुर अवश्य। अहिले पनि भोग्दैछु। ए के कुरा गर्नुभएको, राजनीतिक रूपमा हेर्ने हो भने त चाहिँ नि नेताहरूलाई फाइदा भयो, हामी नेता भन्नेहरूलाई हो कि।
हजुर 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 हजुर
अब नागरिक रूपमा हेर्ने हो भने हुन त राजाहरूले पनि चाहिँ नि तपाईँको के त भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा मेरो व्यक्तिगत विचार भन्दैछु है, राजा भएको बेलामा पनि राजाले आफ्नो विवेकपूर्ण चाहिँ नि कार्यशैली सम्पादन गर्नुपर्ने राज्यमा,
हजुर हजुर हजुर
त्यो विवेकपूर्ण आफ्नो विवेकपूर्ण राज्य सम्पादन गर्नुपर्ने चिजलाई त्यो आफ्नो विवेकलाई अरूलाई सुम्पिया जस्तो देखिया कारणले त्यो बेलामा पनि जनता भन्ने चाहिँ नागरिकहरू सुखी त थिएन।
थिएनन्
तर अहिलेको भन्दा चाहिँ नि तपाईँको मेरो आफ्नो व्यक्तिगत विचारले भन्दैछु, 1000 गुणा चाहिँ नि मान्छेहरू सुरक्षित चाहिँ नि थिए।
त्यतिखेर राजतन्त्रमा।
बस
फेरि राजतन्त्र आउला त?
म माटोले माग्यो भने चाहिँ नि अवश्य
माटोले माग्नु पर्यो, जनताले माग्नु पर्यो, जनताले।
माग्नु पर्यो, जनताले माग्ने होइन, नागरिकले माग्नु पर्यो, माटोले माग्नु पर्यो।
हजुर माटोले माग्नु। हजुर
नेपालको माटोमा नागरिक बस्छ, नेपालको नागरिकले माग्नु पर्यो हाम्रो संरक्षक चाहियो भनेर।
हजुर चाहियो,
असम्भव केही पनि छैन संसारमा।
सम्भव छ भाइ, छ, सम्भव छ, सम्भव छैन।
गर्नेले हाम्रा पूर्वजहरूले भगवान प्राप्ति गरेर स्वयं भगवान सरह बनिएको छ भने माटोले माग्यो र नागरिकले चाह्यो भने चाहिँ नि हुँदैन भन्ने कुरा हुन्थ्यो।
हजुर हजुर हजुर।
हिजो पनि त यी नागरिकहरूले नै जनता बनेर चाहिँ नि आन्दोलनमा होम्या थिए, यिनीहरूलाई लिएर आयो।
होमेका थिए,
अहिले त
राजालाई तिरस्कृत भयो, अनि फेरि गणतन्त्र ल्याए होइन, माटोले मागेको कुरा।
बस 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 माटोले माग्नु पर्यो, माटोको नागरिकले चाहनु पर्यो।
हजुर हजुर हजुर। मलाई एक एउटा हजुरको याद आयो, हजुर रेडियो नेपालमा हुनुहुन्थ्यो, जुन 2026 सालमा कि 27 सालमा हजुरले एउटा रेकर्ड गर्नुभएको थियो, यो भजन कि गीत हो
हजुर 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 हजुर। त्यो बेलामा म यो भेषधारीमा थिएन, तपाईँको जस्तो चाहिँ भेषमा थिएँ र म सङ्गीतको विद्यार्थी र कलेजमा पढ्दै थिएँ त्यो बेलामा।
थिएन? हजुर हजुर हजुर, पढ्दै थिएँ। हजुर हजुर
अनि त्यो गाना र सङ्गीत र गानाको चाहिँ नि विद्यार्थी भएको कारणले कहिलेकाहीँ यसो उसो रेडियो नेपालतिर चाहिँ नि जाइन्थेँ गाइन्थेँ, त्यस्तो गर्थेँ पहिला पहिला।
हजुर हजुर हजुर।
हजुर
त्यतिखेरको जुन रेकर्ड गरिएको जुन गाना थियो नि रेडियो नेपालको, त्यो एकचोटि हामीलाई फेरि हजुर पुनरावृत्ति जस्तो हजुरको स्वरमा पाउन एकचोटि।
हजुर हजुर हजुर।
हजुर
यो अब तपाईँ कहाँबाट कहाँ घुमेर आउनुभयो, कहाँबाट कहाँ घुमेर आउनुभयो, अब त्यो अवस्था नै छैन अहिले, होइन?
हजुर हजुर। छैन, तैपनि हजुरलाई चाहिँ अलिकति स्मरण त छ।
त्यही भन्दैछु म, त्यो अवस्था नै छैन।
हजुर हजुर।
अब त्यो बेलाको साहित्य, त्यो बेलाको सङ्गीत, त्यो बेलाको चाहिँ नि गाना गाउने त्यो एउटा अनुराग, अब तपाईँको कहाँ आकाश र जमिनको फरक भइसक्यो।
सङ्गीत हजुर फरक परिहाल्छ। हजुर
त्यसै कारण त्यो बेलामा अब त्यो मैले रेडियो नेपालमा गाना गाउने भन्ने मेरो जुन चाहिँ सोख र इच्छाहरू थिए नि, त्यो इच्छाहरूको बेलामा आधुनिक किसिमको गजल किसिमको त्यो पनि नेपालमा मैले जस्तो चाहिँ नि तपाईँको गीत गाउने एक दुईजना मान्छेहरू मभन्दा पूर्वजहरू राम्रो गाउनेहरू थिए, उहाँहरूको सिकोमा म पनि चाहिँ नि केही केही हदसम्म चाहिँ नि उहाँहरूको पछि लाग्ने, उहाँहरूले गाएको जस्तो गाउनु खोज्ने त्यस्तो काम चाहिँ म नि गर्थेँ त्यो बेलामा।
इच्छा थियो। हजुर गजल किसिमको। हजुर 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 पिछा गर्ने। हजुर गर्ने।
अब त्यसमा चाहिँ एक दुईवटा चाहिँ गाना चाहिँ
त्यसलाई एउटा स्मरण होस् कि जुन बेला त्यो 26 सालमा होइन, 26 सालमा 26-27 सालमा जुन रेकर्डिङ भएको थियो नि, र त्यो रेडियो नेपालमा पनि आएको थियो।
26-27 सालको कुरा हो। हजुर हजुर हजुर।
हो, त्यो चाहिँ एकचोटि हामी दर्शकवृन्दलाई पनि हामी एकचोटि हजुरको स्वर, अहिले त्यतिखेरको स्वरसँग नमिल्ला, तर त्यो शब्द त तिनै हुन् नि।
अहिले पनि छ होला त्यहाँ, अहिले पनि कहिलेकाहीँ त चाहिँ नि विभिन्न एफएमबाट बज्छ त्यो मेरो गाना।
हजुर बज्छ। हजुर हजुर
मैले सबैभन्दा पहिला गाना गाएको थिएँ, मेरो एकजना मित्र हुनुहुन्छ अरविन्द मालाकार भन्ने, उहाँको चाहिँ नि उहाँले दिएको एउटा गाना गाएको थिएँ, उस्तै हँसिलो जुन छ उस्तै हँसिलो रात भन्ने,
हजुर अरविन्दमा। हजुर हजुर, त्यसलाई राग समेत, राग सहित छ।
उस्तै हँसिलो जुन छ उस्तै हँसिलो रात, यस्तो एउटा थियो।
हजुर
त्यसपछि चाहिँ नि त्यसपछि एक मेरो विचारबाट एक सवा वर्षपछि, एक वर्ष सवा वर्षपछि चाहिँ नि पछि एउटा फेरि अर्को गाएको थिएँ मैले,
हजुर अर्को। हजुर हजुर त्यसको राग
के आफ्नै कथा लेखिरहे कसैले यसलाई आफ्नो नभन्नु भन्ने।
कहाँ नभन्नु, त्यसलाई राग समेत गरौँ न।
यो चाहिँ नि यो शब्द चाहिँ नि बडै बडै अति चाहिँ नि सुन्दर लाग्यो,
हजुरको यसलाई त साहित्यको एउटा त गरिमैमय छ नि।
बहुतै उम्दा किसिमको चाहिँ नि गाना लेख्नु भएको मेरो परम मित्र श्री पुरुष ढकाल,
हजुर हजुर पुरुष ढकाल, श्री पुरुष ढकाल। हजुर
उहाँले चाहिँ नि यो रचना गर्नुभएको थियो। बहुत सुन्दर रचना भएको हुनाले मलाई पनि मनै छोएर मैले त्यसलाई सङ्गीतबद्ध गरेँ।
हजुर हजुर हजुर, त्यसलाई राग समेत।
आफ्नै कथा लेखिरहे कसैले यसलाई आफ्नो नभन्नु, इच्छा हुनेले पढे हुन्छ, नहुनेले यसलाई च्याति नदिनु आफ्नै कथा।
कस्तो मार्मिक छ नि यो त, धेरै मार्मिक छ, धेरै मार्मिक, शब्दै अर्कै छ यो, धेरै छ।
ए धन्यवाद धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा हजुरको यो भेष अनि राष्ट्रहरूमा सबै एउटा हिन्दू धर्मको नाम लिएर यस्ता भेषभूषामा छन्। अब हामी एउटा सनातन धर्मावलम्बी, सनातन धर्मावलम्बीमा यति राम्रो देश छ हाम्रो देश, जहाँ बहुधर्मावलम्बी, बहुजाति होइन, बहुसंस्कृति, बहुपरम्परा, बहु रीतिरिवाज होइन आदि इत्यादिले संस्कारित भएको देश जहाँ विश्वको एकमात्र छ, विश्वको एकमात्र हो यो।
हजुर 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 बस बस हजुर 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 हजुर
यो चलन चाहिँ अन्तर्राष्ट्रिय मुलुकमा हाम्रा संस्कार र संस्कृति भित्राइसके, तर हामी बिर्सँदैछौँ।
हजुर हजुर
त्यो बिर्सनीहरू जो जति छौँ हामी है, तमाम हाम्रा दर्शकवृन्दलाई र तमाम त्यस्ता धर्म निष्ठा व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब तपाईँले यो विषयवस्तु चाहिँ नि बडै एउटा अङ्ग्रेजी भाषाले भन्छ नि कन्ट्रोभर्सी।
कन्ट्रोभर्सी। हजुर
अब यहाँले भन्नुभएको जस्तै हाम्रा मुलुकमा विभिन्न किसिमका विभिन्न किसिमबाट साधना गर्ने पद्धति त मैले अघि पनि भने छन्।
हजुर हजुर, विभिन्न छन्। हजुर,
अब म यहाँले जातित्वको कुरा गर्नुभयो, म हाम्रो वैदिक सनातनमा जात भनेको उच्चारणै छैन।
छैन छैन। हजुर
हाम्रा भौगोलिक अवस्थामा कुन कुन भौगोलिक क्षेत्रमा कुन कुन स्थितिबाट कसरी बाँच्या छन् मान्छेहरू, बस्या छन्, ती बस्या मान्छेहरू कुन कुन किसिमबाट आफ्नो आफ्नो तरिका तौर तरिकाले चाहिँ तपाईँको बाँचेको कारणले उनीहरूको आफ्नो आफ्नो चाहिँ नि एउटा आफ्नै शैलीको भाषा छ, आफ्नै शैलीको कर्म छ, आफ्नै शैलीको चाहिँ तपाईँको वेशभूषा छ।
हजुर, बस्या छन्। हजुर, छ, कर्म छ,
म समूह चाहिँ नि भन्न चाहन्छु, रीतिरिवाज पनि छ, त्यही भने हो मैले समूहको रीतिरिवाजलाई नै भन्न खोजेँ, तर जात भनेर भन्न चाहन्न म।
वेशभूषा छ, रीतिरिवाज छ। हजुर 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 हजुर
हाम्रो समूह चाहिँ छ, विचित्र समूह छ हामीहरू।
हजुर हजुर, छ, समूह चाहिँ छ, विचित्र।
त्यो एउटा राम्रो फुलबारीमा क्याक्टस भन्छन् नि तपाईँको काँडै कालोमा फुल्ने फुल, क्याक्टसबाट पनि तपाईँको के त भन्दाखेरि सुनघावासम्म पनि त छ नि, छैन?
हजुर, क्याक्टस, क्याक्टस। हजुर हजुर, छन् छन् छन्,
क्याक्टसका फुल चुन्नलाई तपाईँले काँडाबाट जुन जोगिएर चुन्नु पर्यो होइन?
जोगिएर चुन्नु पर्यो। हजुर,
सुनगाभा जाँदाखेरि हेर्दैमा पनि मोह लाग्दो, बा जाति चिपटिपी पनि हुन्छ, हुँदैन?
लाग्छ, हुन्छ।
यस्ता समूह हौँ हामी, एउटा बगैँचामा यस्ता अनेका अनेक फुलहरूको समूह।
हजुर हजुर,
हामी जातपातमा चाहिँ रहनु हुँदैन,
हामी रहनु हुँदैन। हामी जातपातमा त्यस्तो धर्मनिष्ठाको कुरालाई लिएर हामी कसैलाई पनि दबाब दिनु हुँदैन।
हुँदैन।
हजुर
हाम्रो वेदमा फेरि चाहिँ नि मेरा चाहिँ नि दादा गुरु योगी नरहरिनाथको चाहिँ नि एउटा बडै राम्रो वचन छ उहाँको, वेदमा भेद छैन।
हजुर हजुर, वेदमा भेद छैन।
वेदबाट हामीहरू वैदिक सनातनी हौँ, अरू पनि सनातनी तपाईँको भनाइअनुसार पनि अरू पनि सबै सनातनी हुन्, तर के त भन्दाखेरि उनीहरू वैदिक सनातनी होइन, हामी वैदिक सनातनी हौँ।
हजुर, सनातनी हुन् होइन।
त्यसै कारण वेदमा भेद छैन। नेपाल वेद हो, वेदमा भेद छैन, नेपालमा भेद छैन।
भेद छैन। हजुर
हामी सबै एउटै फुलबारीको एउटै चाहिँ विभिन्न फुल हौँ।
हजुर,
हाम्रा फुलहरू क्याक्टसमा क्याक्टसै फुल्छ, सुनगाभामा सुनगाभै फुल्छ, कमलमा कमलै फुल्छ, गुलाबमा गुलाबै फुल्छ।
छ, सुन, फल्छ फल्छ।
उनीहरूको सम्पूर्ण त्यति नै महानता र अस्तित्व त्यति नै राम्रो छ, त्यति नै महत्त्वपूर्ण पनि छ।
हजुर हजुर
एक अर्काका पूरक हुन्।
हजुर, पुरो
भगवानको पूजा गर्ने बेला ती पूरकहरू सबैले एकै ठाउँमा बसेर पूजा गर्नुपर्छ।
पूजा गर्नुपर्छ,
भगवानको पूजामा ती सबै चाहिँ फुलहरू लिएर आएर उनको चरणमा राख्नै पर्छ।
राख्नै पर्छ।
यसको अर्थ के त भन्दाखेरि एक भगवान, अरू सबै हामीहरू, उनका सम्पूर्ण चिज उनीमा निर्भर छ र उनीद्वारा हामीहरू छौँ है भन्ने कुरा गरे।
हजुर
अब हेर्नु योभन्दा अर्को हुन्छ।
हजुर हजुर, उहाँहरू जुन धर्मनिष्ठहरूलाई चाहिँ तपाईँहरू जातमा नअल्झिनुहोस्।
हजुर, बस जात भनेको त छँदै छैन, मनुष्य जात हो।
हजुर, संस्कृति र संस्कारको विकास गर्नको लागि आफ्नो संस्कृति नबिर्सनुहोस्।
बस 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 बस, आफ्नो चिजलाई आफैले बचाउने, अरूले बचाइदिँदैन।
हजुर, हुँदैन आफ्नो कहाँ।
अच्छा, आजकल एउटा चाहिँ तपाईँको अन्तर्राष्ट्रियकरणमा चाहिँ विचित्र किसिमको चाहिँ राजनीतिक दबाब भन्नुहोस् या कुटनीतिक चाल चल्या भन्नुहोस्, कुटनीति पनि चाहिँ खराब किसिमबाट चल्छ।
हजुर हजुर हजुर
सम्पत्ति तपाईँको र मेरो, मेरो बाबुबाजीले बनाएको, तपाईँको बाबुबाजीले बनाएको हेरिटेज भनेर आज नेपालका चाहिँ राजनीतिज्ञहरूले वर्ल्ड हेरिटेज भनेर हाम्रो सम्पत्ति अरूलाई बुझाउने काम पनि गरिरहेको छ।
हजुर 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 गरिरहेछन्, गरिरहेछन्। हजुर
यो तपाईँको सम्पत्ति अरूले विचार गर्दैन, तपाईँको सम्पत्ति त तपाईँले जोगाउने हो, जिम्मेवारी तपाईँको हो नि।
गर्दैन, जोगाउनु। हजुर
अरूले त तपाईँको सम्पत्ति पायो भने सित्तैमा आफ्नो मात्र बनाउनु खोज्छ, त्यो बनाउनु खोजिरहेछन् र भइरहेछन्, फेरि यहाँकाहरूले गर्न दिइरहेछन्।
बनाउन खोज्छ, दिइरहेछन्।
यो नहोस्,
यो नेपालको सम्पत्ति, नेपालको गरिमामय विभिन्न किसिम क्षेत्रका त्यस्ता सम्पत्तिहरू राजनीतिकरणले होस् अथवा चाहिँ विभिन्न आध्यात्मिक क्षेत्रकै कुरा गरेर लिएर जाउँ, अर्काले कुनै पनि अन्तर्राष्ट्रिय मुलुकको हस्तक्षेप नहोस्, नदिउँ।
बस बस हस्तक्षेप गर्न नदिनुहोस्।
हजुर, संरक्षण हामी हजुर
जिम्मेवारी तपाईँकै हो, तपाईँले बनाउनु भएको थियो, तपाईँको आज पनि हो, भोलि पनि तपाईँले नै चाहिँ हेरविचार गर्ने, त्यसको गर्नुपर्छ।
हजुर भोलि पनि त्यसको प्रयोग पनि आफै गर्नु पर्यो, संरक्षण पनि आफै गर्नु पर्यो।
बस सबै कुरा तपाईँ
त्यसलाई चाहिँ भनौँ न संरक्षित गरिसकेपछि सन्ततिले पनि देख्न पाओस् भन्ने मनमा मनन गरिराख्नु पर्यो।
त्यो त तपाईँको के त भन्दाखेरि तपाईँको सम्पत्तिलाई तपाईँले संसारमा चुनौतीपूर्ण चिजबाट लगेर दृष्टान्त देखाउनु सक्नुपर्छ।
हजुर हजुर हजुर।
त्यो दृष्टान्त होस् न त।
अब यी कुराहरू दर्शकवृन्द हामी समक्ष हाम्रा कुराहरू उहाँहरू सुनेर पनि प्रतिक्रिया त दिनु नै हुन्छ। अन्तिममा यस राष्ट्र संरक्षण साप्ताहिक समेत सेभ the nation media मार्फत छोटो मिठो राष्ट्रलाई के गर्दाखेरि हामी हाम्रो संस्कृति संस्कारलाई समाहित भएर संरक्षण गर्न सक्छौँ भनेर भन्न चाहनुहुन्छ?
हजुर हजुर, मेरो विचारबाट सबैभन्दा पहिला त हाम्रो मुलुकमा
हजुर
यो अति सुन्दर भगवानले वरदान दिएको, हेर्नुहोस्, यस्तो किसिमको सुन्दर मुलुकमा अति दुर्गन्धित चाहिँ राजनीति भइरहेको छ।
हजुर हजुर छ,
राजनीतिलाई पहिला शुद्ध गर्नु पर्यो, राजनीति गर्ने चाहिँ व्यक्तित्वहरू शुद्ध हुनु पर्यो, तिनीहरूद्वारा प्रतिपादित भएको राजनीति चाहिँ नि तपाईँको जनता, उनीहरूको भाषा जनता, हाम्रो भाषा नेपालको नागरिक, नागरिकलाई चाहिँ सही रूपको चाहिँ दिशा देखाउन सक्नु पर्यो।
शुद्ध गर्नु, शुद्ध हुनु पर्यो। हजुर नागरिक, हजुर
देशको विकासमा चाहिँ हाम्रा के अरे पृथ्वीनारायण शाह बडा महाराज, उहाँ हजुर, उहाँको चाहिँ नि दिव्य उपदेश छ नि, माथि पनि ठुलो तल पनि ठुलो, बिचमा चेपेको चाहिँ नि एउटा सानो तरुल भनेका छन् नि, त्यो तरुललाई दुवैतिरबाट चेप्न नदिउँ।
हजुर बडा महाराज, बडा महाराज धीराज, हजुर दिव्य उपदेशको, हजुर चेपेको ढुङ्गाको तरुल, हजुर हजुर नदेऊ, हजुर
यी सद्बुद्धि चाहिँ नि भगवान गोरखनाथले, भगवान पशुपतिनाथले हाम्रा अहिलेका हामी नेता बनाउँदा
हजुर हजुर
हाम्रा नेतृत्व चाहिँ नेतृत्व गर्ने
देशको नेतृत्व गर्नेहरू, हजुर
नेता बनाउँदा मान्छेहरूको चाहिँ बुद्धिमा घाम चाहिँ लगाइदियोस्।
है लगाइदियोस्,
यति बुद्धि खुल्यो र चाहिँ नि देश र चाहिँ नि नागरिकको लागि चाहिँ नि हामीले अन्तर्राष्ट्रिय जगतमा नेपाललाई योभन्दा पनि सुदृढ, विकसित र तपाईँको धन धान्यपूर्ण प्राकृतिक सम्यको देश दिन सकौँ संसारलाई
सुदृढ विकसित, हजुर हजुर सकौँ, संसारलाई, संसारले चिनुन्।
चिन्नु।
त्यसै पनि चिनिएको थियो। अहिले हजुरको विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल भनेर चिनिएको थियो। अहिले त्यसलाई एउटा विलिन भएको छ, तर अहिले पनि हाम्रो संस्कार र संस्कृतिबाट चाहिँ विलिन भएको छैन।
हिन्दुत्व तपाईँले चिन्ता गर्नु पर्दैन।
हजुर
हिन्दुत्वले कसैले चाहिँ जेबमा राखेर किन्छु भन्यो भने यो
त्यो बेचिँदैन
कसैको तागतभित्रको कुरा होइन, यो सम्भव छैन।
होइन। हस् त, यहाँले एउटा आफ्नो समयको अभावमा पनि आज सेभ the nation मिडियालाई यो राष्ट्र संरक्षण साप्ताहिकलाई समय उपलब्ध गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवादका साथ अहिले यहाँसँग बिदा हुन्छु।
यो तपाईँले पनि म जस्तो चाहिँ तपाईँको के त भन्दाखेरि एकजना सन्यास पन्थमा बसेका मान्छेलाई तपाईँले हाम्रा वाद संवादमा ल्याउनु भयो, यसको लागि तपाईँलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद।
हजुर हजुर। हजुर।
अनि तपाईँले जुन चिजलाई चाहिँ मस्तिष्कमा राखेर देश र चाहिँ नागरिकलाई दिन खोजेको छ, त्यो सही रूपबाट चाहिँ नागरिकले पनि बुझोस् र देशले प्राप्त पनि गरोस्।
हजुर। बुझोस्। हस्।
धन्यवाद, साधुवाद, सदा सुखी रहोस्।
हस्।